तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी हाम्रो जयमसीह टिभीको अफिस कोठाको नव बनाउँदै गरेको ठाउँबाट तपाईहरुलाई म आज नयाँ वर्ष 2078 को दिन पहिलो वचन बाँड्दैछु। परमेश्वरले 2078 सालमा तपाईहरु प्रत्येक नेपालीलाई आशिष दिनुभएको होस्। तपाईको यो वर्षमा नयाँ नयाँ उन्नति प्रगति आशिषित हुनुभएको होस्। सर्वप्रथम ह्याप्पी न्यु इयर 2078 भन्न चाहन्छु। र आज ह्याप्पी न्यु इयरको दिन पहिलो दिन केही वचन बाँड्नुपर्छ भनेर मलाई धेरै दिनपछि अगुवाई भयो। अवश्य पनि हाम्रो परमेश्वर हामीलाई प्रत्येक दिन नयाँ बनाउन चाहनुहुन्छ। आज 2078 सालको पहिलो दिन हो, यो मात्र नयाँ दिन होइन। हामी विश्वास गर्नेहरूको लागि प्रत्येक दिन आशिषित, प्रत्येक दिन नयाँ भएर आउँछ। र पनि आज तपाईहरुको बीचमा मलाई यहाँ वचनबाट केही कुरा भन्न मन लाग्यो कि परमेश्वरले वचनमा नयाँ वर्षको उपलक्ष्यमा पनि अर्थात् हामीलाई केही बोल्नको लागि ती पदहरू, ती भर्सहरू दिनुभएको छ, जसबाट हामी अझ नयाँ वर्षलाई आशिषित बनाउन सक्छौँ, नयाँ वर्षमा अझ रौनक ल्याउन सक्छौँ। र जब हामी प्रस्थानको पुस्तक पढ्दछौँ त्यहाँ चाहिँ यसरी लेखिएको छ, प्रस्थान 40:2 पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु। प्रस्थान 40:2। अब विशेष गरी जब जब इजरायलीहरू मिश्रदेखि इजरायलको यात्रा गर्दै थिए, उनीहरूसँग अहिलेको जस्तो हाम्रो यो भवन थिएन, भौतिकी संरचना थिएन। अहिले हामीले सुन्दर सुन्दर भवनहरू बनाउन सकेका छौँ परमेश्वरको अनुग्रहमा। र मैले अहिले तपाईँलाई भने कि हामी अहिले यो जयमसीह टिभीको सानो भए नै एउटा अफिस बनाउँदैछौँ, अर्थात् रेकर्डिङ कोठा बनाउँदैछु। अहिलेको यो सुविधा हो, तर पहिले पहिले मोसाको पालामा पालमा सेवकाई गर्थे। त्यो पाल जहाँ जहाँ पाल खडा गर्ने अनि त्यहाँ त्यहाँ सेवा गर्ने, अनि जहाँ जहाँ उनीहरूको भेट हुनुको लागि तम्बु पालमा बनाउँथे। र अनि पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु। पहिलो महिनाको पहिलो दिन पनि इजरायलीहरूले सङ्गति गर्थे, प्रार्थना गर्थे, आराधना गर्थे। र अहिले नेपालमा पनि यस्तो छ कि न्यु इयरको दिन सङ्गति गर्ने, न्यु इयर भन्दा अगाडि अघिल्लो दिन न्यु इयर इभ मनाउने, अनि जसमा रातभरि प्रार्थना गरेर बस्छन्। यो असल कुरा हो। पहिलो दिन प्रार्थनामय जीवन, प्रार्थनामय दिन बनाउने र अरू वर्षैभरि प्रार्थनामा समय बिताउने, यो नेपालीहरूको राम्रो बानी हो। तर कतिपयको यस्तो बानी हुन्छ, नयाँ वर्षको दिन सङ्गति गर्ने, फेरि अरू दिन आफ्नै काममा आफ्नै संसारमा रमाउने मानिसहरू पनि छन्। त्यो चाहिँ राम्रो होइन। र पहिलो महिनाको पहिलो दिन भेट हुने पालमा जसरी इजरायलीहरू भेला हुन्थे, त्यसरी नै हामी नेपालका विश्वासीहरू, नेपाली भाषी दाजुभाइ पनि भेला हुन्छौँ। यो असल कुरा हो। र जसबाट वर्षैभरि, एक दिन मात्र होइन, वर्षैभरि प्रभुलाई पहिलो स्थान दिने, प्रभुसँग नजिक हुने यो कुरा गर्छौँ। र हितोपदेश 23:18 भन्छ, निश्चय नै भविष्यमा तेरो आशा छ, तेरो आशा व्यर्थ जाने छैन। हामी भविष्यलाई हेरेर बाँच्ने मानिसहरू हौँ र विगतलाई वर्तमानको लागि मात्र होइन, हामी भविष्यको लागि बाँच्ने मानिस भएको कारण हाम्रो भविष्य सुन्दर छ, आजभन्दा भोलि असल हुनेछ हामी विश्वास गर्दछौँ प्रियहरू। र तसर्थ निश्चय नै भविष्यमा तेरो आशा छ, तेरो आशा व्यर्थ हुने छैन। हामी आशामा होप, हामी भोलि प्रभुको घरमा जानेछौँ, हामी भोलि हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। यो हाम्रो आशा हो, यो हाम्रो विश्वास हो। भोलि हामी नयाँ पृथ्वी नयाँ स्वर्गमा बस्नेछौँ। यो हाम्रो आशा हो, हाम्रो यो विश्वास हो। यो आशा र यो हाम्रो विश्वास चाहिँ कहिले पनि व्यर्थ हुन सक्दैन। यिर्मिया 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरले जुन योजना हाम्रो लागि बनाउनु भएको छ, जुन आशा हामीलाई हाम्रो लागि राख्ने दिनुभएको छ त्यो बहुत सुन्दर छ, त्यो बहुत आशिषमय छ। तसर्थ परमेश्वरको वचनले भन्नुहुन्छ कि किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिका निम्ति, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हाम्रो लागि बनाएका योजनाहरू, हाम्रो लागि बनाएका प्लानहरू परमेश्वरको एकदम सुन्दर छन्। तिनीहरू हाम्रा फाइदाका लागि, तिनीहरू हाम्रो उन्नतिको लागि, तिनीहरू हाम्रो व्यक्तिगत जीवनमा फलिफापको लागि एकदमै सहायक सिद्ध हुन्छन् प्रियहरू। र कुनै पनि परमेश्वरले बनाएको योजना हामीलाई नोक्सानी दिने, हामीलाई घाटामा पुर्याउने, हामीलाई दुःख दिने नियतिका हुँदैनन्। तिमीहरूलाई आशा र भविष्य दिनको लागि, हामीलाई आशा र भविष्य दिनको लागि परमेश्वरले सुन्दर योजना, सुन्दर के अरे कुराहरू खडा गर्नुभएको छ। यो यर्मिया 29:11 भन्छ र दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हिजो मात्र 2077 सालको अन्तिम दिन थियो। आज हामी 2078 सालको पहिलो दिनमा छौँ। अब यो मैले अगाडि पनि भनेको थिएँ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो गए कुरा बिति गएको छ। अब 2077 साल चैतको 31 गते कहिले पनि आउँदैन र आजको दिन फेरि नयाँ वर्ष 2078 को वैशाख 1 गते आजमा छौँ। यो दिन पनि फेरि कहिले आउँदैन होला, अर्को सालको वैशाख 1 गते आउला, तर 78 सालको आउँदैन। तसर्थ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हामी नयाँ सृष्टि भएका परमेश्वरका जनहरूले अब हामी प्रभुमा रहेर नयाँ काम गर्ने, परमेश्वरको महिमा हुने काम गर्ने। हामीले विगतका दिनमा नचाहिने मूर्ति पूजा गरेका थियौँ होला, नचाहिने व्यभिचार गरेर बसेका थियौँ, नचाहिने लोभ लालचमा थियौँ, अर्थात् रिस र डाहले भरिएका थियौँ भने आजको दिनदेखि हामी अब नयाँ जीवनको सुरुवात, हामी अब त्यो विगतका घटी कमजोरी, हिजोको दिनमा हामी नखाने चिज खाएर बस्थ्यौँ, नजाने ठाउँ जान्थ्यौँ भने अब ती सबै कुराहरू कतिजनाले यसरी प्लान गर्छन् कि अब नयाँ सालदेखि म गर्दिनँ, अर्थात् 2078 देखि गर्दिनँ भनेर भनेका छन् भने त्यसलाई अक्षरांश पालन गर्नको लागि तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्, तपाईँ निरन्तर वचनमा रमाउनुहोस्, तपाईँ निरन्तर प्रभुसँग सहायता माग्नुहोस्। प्रभु, म तपाईँको नयाँ सृष्टि हुँ, म नयाँ काम गर्न चाहन्छु, मेरा विगतका घटी कमजोरी ती सबै त्याग्न चाहन्छु। हिजोको दिनमा म बिहान 7 बजेसम्म सुत्थेँ भने अब म बिहानै 4 बजे उठेर प्रार्थना गर्छु, प्रभुसँग समय बिताउँछु भन्ने तपाईँ अठोट गर्नुहोस्। तपाईँले पुरानो साल अर्थात् 2077 सालसम्म परमेश्वरलाई मन नपर्ने जीवन जिउनु भएको थियो भने अब तपाईँ नयाँ सृष्टि भएको कारण नयाँ जीवन जिउनुहोस्, परमेश्वरलाई मनपर्ने जीवन जिउनुहोस्, परमेश्वरका जनहरूलाई मनपर्ने जीवन जिउने कोसिस गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ प्रियहरू। र कलस्सी 3:15 भन्छ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हो। अब ख्रीष्टको शान्ति भनेको सांसारिक शान्तिभन्दा फरक छ। संसारमा पनि कतिपय ठाउँमा आजको दिन कतिले जात्रा मनाउँछन्, कतिले आज पर्व मनाउँछन्, कतिले आज नयाँ वर्ष भनेर धेरै तकजक रमझम गर्छन्। तर हामी ख्रीष्टको शान्ति पाएकाहरूको लागि प्रत्येक दिन रमाइलो छ, प्रत्येक दिन आशिषपूर्ण छ, प्रत्येक दिन हामी प्रभुमा खुसी छौँ, आनन्दित छौँ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। ख्रीष्टको शान्तिले मेरो हृदयमा राज्य गरेको छ। म प्रभु पाउनुभन्दा पहिले एकदम निराश थिएँ, एकदम अन्यलतामा जिएको थिएँ, तर जब प्रभुलाई पाएँ, मेरो जीवनमा आशा, मेरो जीवनमा भरोसा, मेरो जीवनमा ख्रीष्टको शान्तिले राज्य गर्यो। तिमीहरू धन्यवादी हो हरेक परिस्थितिको लागि। आज 2078 सालको पहिलो दिन हो, हामी यसको लागि धन्यवादी छौँ, यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। कतिपय मानिसहरूले आजको दिन देख्न समय पाएनन्, हिजोकै दिन यो क्षण पनि नपाएका होलान्। कतिजना त बिहानै 5-6 बजे नै उनीहरू स्वर्ग गया होलान् अर्थात् मरे होलान्। तर हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। यो मौका, यो समयसम्म परमेश्वरले हामीलाई सुस्वास्थ्य दिनुभएको छ, हामीलाई आनन्दित राख्नु भएको छ, हामी खुसी छौँ, हामी रमावट गर्दछौँ।
र अब अर्को फेरि कलस्सी 3:5 भनेको तिमीहरू धन्यवादी हो भन्ने कुरा यही हो। र भजन सङ्ग्रह 20:4 भन्छ, उहाँले तपाईँको मनोरथ पुरा गरून्, तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँको मनोरथ, तपाईँको मनदेखि चाहेका कुराहरू पुरा गर्नुभएको होस् 2078मा, र तपाईँका सबै योजनाहरू परमेश्वरले सफल गराउन्। तपाईँको पढाइको योजना, तपाईँको सेवकाईको योजना, तपाईँको मण्डली बनाउने योजना परमेश्वरले सहायता गर्नुहुनेछ। मैले अहिले यो जयमसीह टिभीको अफिस कोठा बनाउँदैछु। यो बनाउने योजना पनि परमेश्वरले मलाई 2077मा पुरा गर्ने इच्छा थियो, तर पुरा भएन। विविध कारणले 2077बाट सुरु भएको यो जयमसीह टिभीको अफिस बनाउने मेरो इच्छा, मेरो योजना पुरा भएन, तर अवश्य पनि 2078 सालमा प्रभुले यो पुरा गर्नुहुनेछ, म विश्वास गर्दछु। र तपाईँका सबै योजनाहरू सफल गराउन्। अब व्यवस्था 23:5 भन्छ, तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो श्रापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई असाध्यै वास्ता गर्नुहुन्छ। परमेश्वरले हामीलाई धेरै प्रशस्तको जीवन जिएको चाहनुहुन्छ। तसर्थ प्रियहरू, परमेश्वरको आशिष तपाईसँग छ र तसर्थ उहाँले हामीलाई प्रेम गर्नुभएको, हामीलाई माया गर्नुभएको र त्यस्तो परमेश्वरले हामीलाई कसैले श्राप बोल्छ भने पनि उसले बोलेको श्रापलाई आशिषमा परिवर्तन गर्ने हाम्रो परमेश्वरको हामी छोराछोरी हौँ। तसर्थ यो नयाँ साल 2078मा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ निराश नहुनुहोस्। तपाईँलाई कसैले श्राप दिन्छ भने पनि त्यो श्रापलाई परमेश्वरले आशिषमा परिवर्तन गर्नुहुनेछ र परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त गरी अगाडि बढाउनुहुनेछ। र हामी व्यवस्था 23:5मा यही कुरा पढ्यौँ कि किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। परमेश्वरले हामीलाई माया गर्नुभएको कारण हामी जस्तो तुच्छ मान्छेलाई पनि उहाँले बोलाउनु भयो, हामीलाई चुन्नुभयो। अनि त्यसै गरी परमेश्वरले हामीलाई प्रशस्त माया गर्नुभएको कारण उहाँले आफ्नो एकलौटी पुत्रलाई यो धरतीमा पठाउनु भयो। जो जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले नयाँ जीवन पाउँछन्। उनीहरूले हरेक कुरा उनीहरूको जीवनमा नयाँ भएर आउँछ। पुराना ती झुत्रे झाम्रा जस्ता लत्ता कपडा होइन, अब उनीहरूले नयाँ प्रकारको आत्मिकी शरीर पाउँछन्। त्यो हो प्रियहरू। र भजन सङ्ग्रह 65:11 भन्छ, आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पर्याउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। तपाईँ आफ्नो प्रशस्तले वर्षलाई तपाईँले मुकुट, यो वर्ष परमेश्वरले आफ्नो धार्मिकताको मुकुट, आशिषको मुकुट, आनन्दको मुकुट पर्याउनु हुनेछ र तपाईँका गाडाहरू प्रशस्तले भरिएर पोखिन्छन्। अर्थात् तपाईँसँग भएका विभिन्न ठाउँमा परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। तपाईँको भकारी भरिनेछ, तपाईँका गाडाहरू भरिएर पोखेर चुलेर जानेछ। यो परमेश्वरको आशिष हो प्रियहरू। र परमेश्वरका जनहरू, हामी परमेश्वरका सेवक भएको नाताले हामी 2078 नेपालीको नयाँ वर्षमा तपाईँलाई हामी आशिषको घोषणा गर्दछौँ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुनेछ। र हामी प्रार्थना गरौँ, हामी प्रभुसँग भनौँ, प्रभु 2078 उता म निरन्तर तपाईँको नजिक भएर बस्न सकौँ, तपाईँको सेवामा, तपाईँको सङ्गतिमा रमाउन सकौँ, आनन्दित हुन सकौँ भनेर भन्न सकौँ। प्रियहरू, म अन्तमा अब गन्ती 6 अध्यायको 24, 25, 26 पद पढेर म यहाँ यो वचनलाई अन्त गर्न चाहन्छु। गन्ती 6 अध्याय विशेष गरी परमेश्वरका दासहरूले दिने आशीर्वादको खण्ड छ। यो खण्डमा यहाँ चाहिँ यसरी लेखिएको छ, परमप्रभुले तिमीहरूलाई आशिष दिउन्। परमप्रभुले तिमीहरूलाई 2078 सालमा आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले तिमीहरूलाई यो 2078 भरि रक्षा गर्नुहुनेछ, सहायता गर्नुहुनेछ र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्। परमप्रभुले 2078 भरि तिमीहरूमाथि उहाँले मुख चम्काउनुहुनेछ र तिमीलाई अनुग्रह गरून्। परमप्रभुको यो 2078 अनुग्रहको वर्ष होस्। र 26मा परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूको शान्ति दिउन्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यो 2078 एकदमै आशिषको वर्ष होस्, के अरे शान्तिको वर्ष होस्, अनुग्रहको वर्ष होस् र तपाईँले रक्षा पाएको वर्ष होस्। विगत 2077मा हामी विश्वभरिका मान्छेहरू नै यो कोरोना भाइरसको कारण एकदमै पीडा, एकदमै समस्यामा पर्यौँ। कतिजना लकडाउनमा बस्नु पर्यो, कतिजना क्वारेन्टाइनमा जानु पर्यो र लाखौँ लाख मान्छेहरू त कोरोना भाइरसको कारण मरे नै। तर यो 2078 सालमा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्, तपाईँलाई रक्षा गर्नुभएको होस्, तपाईँलाई अनुग्रह गर्नुभएको होस्, तपाईँमाथि उहाँको प्रकाश परोस् र तपाईँमाथि उहाँको शान्ति सदा सर्वदा रहिरहोस्, म प्रार्थना गर्दछु। प्रियहरू, आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। 2078 भरि हामी परमेश्वरको वचन अध्ययन गरेर बस्न सकौँ, निरन्तर प्रार्थनामा रम्न सकौँ। हामी प्रार्थना गर्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, 2078 नयाँ सालमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्। प्रभु, तपाईँले यो नयाँ सालमा तपाईँको शान्तिले हाम्रो जीवनमा काम गरेको होस्, हामी प्रार्थना गर्दछौँ। प्रभु, 2077 सालमा जे जस्तो भए पनि प्रभु 2078 देखि तपाईँ परमेश्वरले हामी प्रत्येक नेपाली भाषी दाजुभाइ जो छौँ, जहाँ छौँ, चाहे विदेशमा हौँ चाहे स्वदेशमा हौँ, हामी तपाईँलाई सहायता, हामीलाई तपाईँले सहायता गर्नुहुनेछ, रक्षा गर्नुहुन्छ, शान्तिमा राख्नुहुनेछ, हामी विश्वास गर्दछौँ। पिता, यहाँ कोरोनाको कारण कतिजना 2077मा गए, तर 2078देखि तपाईँले सुस्वास्थ्य दिनुहुन्थ्यो, तपाईँले शान्ति दिनुहुनेछ, तपाईँले के अरे आरोग्यताको पखेटा लगाइदिनु हुनेछ, म विश्वास गर्दछु। पिता, आजको यो सुन्दर वचनको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो वचन सुनेर हामी तपाईँमा उत्साहित भएर तपाईँको सेवा गर्न सकौँ, तपाईँमा रमाउन सकौँ, हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्, आमेन। हुन्छ प्रिय दर्शकहरू, फेरि पनि जयमसी टिभीको तर्फबाट म पास्टर वीरेन्द्र धनुषे तपाईँहरूलाई ह्याप्पी न्यु इयर 2078, नेपाली वर्ष 2078 को हार्दिक शुभकामना दिन चाहन्छु। यो वर्षमा तपाईँको उन्नति होस्, प्रगति होस्, आशिषित हुनुभएको होस्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँहरूमध्ये कसैले जयमसी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र जयमसी टिभीले अब छिट्टै मैले अगाडि भने, हामी अहिले आफ्नै यसो अफिस जस्तो सानो रेकर्डिङ कोठा जस्तो बनाउँदैछौँ। तपाईँले प्रार्थना गरिदिनुहोस्। हामीले 2077देखि यो जयमसी टिभीको अफिस बनाउन सुरु गरेका थियौँ, तर पैसाको अभावको कारण हामीले रोकियो, यो काम भएको छैन र अझै पनि यो काम आधा मात्र भएको छ। कम्प्लिट गर्नको लागि हामीलाई केही भेटीको, केही सहायताको खाँचो छ। अवश्य पनि तपाईँलाई अगुवाई भयो भने हाम्रो कन्ट्याक्ट नम्बर या जयमसी टिभीको तल हुन्छ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँले हाम्रो लागि प्रार्थना भए पनि गरिदिनुहोस्। तपाईँको सानो सहायताले हाम्रो जयमसी टिभीको अफिस बन्छ अनि हामी जयमसी टिभी मार्फत गवाई, आशिष, वचन अनि अन्तर्वार्ताहरू अनि विभिन्न नेपाली भाषी मण्डलीमा भइरहेका विविध कुराको जानकारी हामी तपाईँलाई लिएर आउनेछौँ। प्रभुले फेरि पनि 2078 भरि तपाईँलाई सुख, शान्ति, समृद्धि दिनुभएको होस् र प्रशस्तताको वर्ष बनाउनु भएको होस् र तपाईँको रक्षा गर्नुभएको होस्। हामी तपाईँको लागि जयमसी टिभीको तर्फबाट बिहान बेलुका निरन्तर प्रार्थना गर्नेछौँ। प्रभुले आशिष देऊन्। धेरै धन्यवाद। तपाईँको बीचबाट म पास्टर वीरेन्द्र धनुष बिदा हुन्छु। जय मसीह।